पूर्वी पोर्टलमा त लगभग सबै काम सम्पन्न भइसकेको छ। मेन रोड हाम्रो यो कलङ्की नागढुङ्गा जाने मेन रोडमा चाहिँ अलिकति छेउछाउमा चाहिँ पिच गर्ने बाँकी हो, नत्र चाहिँ सबै काम सम्पन्न भइसकेको अवस्था छ। पुल पनि सम्पन्न भइसकेको छ, पुलमा जाने सडकहरू पनि सबै पिच गरेर सम्पन्न भइसकेको छ। पछि चाहिँ अब सडक चालु भएपछि मात्र हामीले खोल्छौँ त्यो पुल चाहिँ ओभर के अरे फ्लाइओभर। नियमित रूपमा हाम्रो जे सेड्युल छ त्यो अनुसार नै हामीले काम गरिरहेछौँ। पछिल्लो म्याद थप अनुसार सम्पन्न गर्नु पर्ने म्यादभित्र सम्पन्न गर्ने हिसाबमा चाहिँ हामीले काम गरिरहेछौँ। त्यस्तो दबाब भन्नाले अब नियमित दबाब त हुन्छ होइन, तर त्यस्तो एक्स्ट्रा दबाब भनेर त्यस्तो दबाब छैन। अनि अनुगमन चाहिँ भइरहेको छ माथि निकायबाट पनि। अब मेन हाम्रो टेस्टिङको काम भइरहेछ अहिले चाहिँ। यो टेस्टिङको काम सम्पन्न भइसकेपछि लगभग लगभग मुख्य काम चाहिँ सम्पन्न भइसक्छ। त्यसपछि चाहिँ त्यही हाम्रो पहिरो नियन्त्रणकोमा चाहिँ अलिअलि काम बाँकी हुनसक्छ। अनि टोल बुथको चाहिँ निर्माण कार्य पनि लगभग लगभग अलिअलि बाँकी हुनसक्छ। हाम्रो आरएफआइडी जडान गर्ने कार्य चाहिँ अलिकति बाँकी छ, नत्र चाहिँ लगभग लगभग सम्पन्न हुने चरणमा रहेको छ। अहिले धेरै विवादहरू चाहिँ सम्पन्न भइसकेका छन्, हामीले समाधान गरिसकेका छौँ। मेन चाहिँ खानेपानीको विवाद र स्थानीय घरहरूमा क्षति भएको सम्बन्धमा थियो। हामीले घरहरूको क्षतिपूर्ति बाँडिरहेका छौँ अहिले पनि, भने खानेपानीको व्यवस्था पनि गरिदिइसकेका छौँ। धेरै समस्याहरू समाधान भइसकेको अवस्था छ।